सो हेलो एन्ड नमस्ते एभ्रिवान। र आज चाहिँ म फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। र आज चाहिँ तपाईँ 2024, 2025, 2026मा तपाईँ क्यानाडा आउँदै हुनुहुन्छ भने चाहिँ अब तपाईँ के के कुराहरू चाहिँ तपाईँले क्यानाडाको बारेमा बुझेर आउनुपर्छ, यसको बारेमा चाहिँ एउटा भिडियो लिएर आएको छु। स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो अझै तपाईँलाई इन्फर्मेटिभ हुनसक्छ। यस्तो कुराहरू चाहिँ तपाईँले कन्सल्टेन्सीले पनि भनेको हुँदैन है। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ तपाईँहरूलाई एज अ हुन्छ नि, म पनि स्टुडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ तपाईँलाई नेपालमा हुँदाखेरि चाहिँ थाहा होस् होइन, यहाँ आउँदाखेरि चाहिँ तपाईँलाई रिग्रेट नहोस् भनेर चाहिँ एउटा इन्फर्मेसनको लागि मात्र बनाएको यो भिडियो हो। र यसमा चाहिँ मैले पाँचवटा कुराहरू चाहिँ तपाईँहरूले बुझेर आउनुपर्छ भनेर एउटा टपिक बनाएको छु। पहिलो कुरा भनेको चाहिँ क्यानाडा तपाईँको लागि यस्तो एउटा कन्ट्री हो स्टुडेन्टहरूको लागि कि तपाईँको धेरै देशहरूमध्येको एउटा पहिलो नम्बरमा पर्ने एउटा देश हो कि जहाँ स्टुडेन्टले सजिलैसँग पिआर पाउन सक्छ। भनेको मतलब तपाईँ भोलिको दिनमा पिआर पाउने सङ्ख्या अब आज जति सजिलो छ, भोलिको दिनमा अलिकति गाह्रो हुँदै जाला। हुन्छ, कस्तो हुन्छ भन्दाखेरि अब भोलिको दिनमा क्यानाडा आइन्छ, क्यानाडा आउँदाखेरि ल मैले यो कोर्समा आएको भए मलाई पिआर पाउन सजिलो हुन्छ भन्ने फिल हुनसक्छ कि। त्यही भएर तपाईँ यस्तो टाइपको कोर्स लिनुहोस् कि भोलिको दिनमा तपाईँलाई पिआर पाउन एकदमै सजिलो होस्। भनेको मतलब तपाईँ अहिलेको लागि चाहिँ तपाईँ जस्तै पिएसडब्लु कोर्सहरू अनि त्यसपछि गएर ट्रेड कोर्सहरू लिनुभयो भने चाहिँ तपाईँलाई भोलिको दिनमा क्यानाडामा पिआर पाउन पनि सजिलो हुन्छ। त्यही भएर फर्स्ट भनेको चाहिँ तपाईँ यस्तो टाइपको कोर्स लिएर आउनु पऱ्यो कि जुन तपाईँलाई भोलिको दिनमा पिआर पाउनको लागि चाहिँ एकदमै एउटा पाथवे चाहिँ एकदमै क्लियर होस् है त। र अर्को एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ अब हामी नेपालमा हुन्जेलसम्म चाहिँ एउटा अर्ज हुन्छ कि कहिले चाहिँ नेपाल छोडेर क्यानाडा अथवा कुनै अर्को देशमा गएर चाहिँ इन्डिपेन्डेन्ट भएर होइन, त्यसरी काम गर्ने एउटा रहर भइरहेको हुन्छ नि त होइन। अब यही कुरामा चाहिँ अब जस्तै कस्तो हुन्छ भन्दाखेरि तपाईँ क्यानाडा आउँदै हुनुहुन्छ भने चाहिँ अब तपाईँले क्यानाडामा पढ्दाखेरि चाहिँ तपाईँले कलेजहरूको बारेमा अलिकति रिसर्च गर्नुपर्छ क्या। हामी कन्सल्टेन्सीमा जान्छौँ, कन्सल्टेन्सीमा ल अब कन्सल्टेन्सी त कुनै पनि एउटा कलेजको एजेन्ट हुन्छ नि त होइन। अब त्यही त्यही कलेजमा पढ्नुहोस् भनिदिन्छ, तिनीहरूलाई जुन कलेजबाट कमिसन पाइरहेको हुन्छ त्यही कलेजमा पढ्नु भनिरहेको हुन्छ। त्यही भएर तपाईँले चाहिँ अलिकति रिसर्च गर्ने बानी चाहिँ बसाल्नु पऱ्यो कि भोलिको दिनमा आउँदाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँले कुन कलेजबाट चाहिँ ग्रेजुएसन गरिस् भन्ने कुरा चाहिँ तपाईँको त्यो प्रोफाइलमा देखिन्छ क्या। तपाईँले भोलिको दिनमा ग्रेजुएसन गर्नुहुन्छ अनि त्यसपछि जब मार्केटमा गएर चाहिँ काम खोज्न जाँदाखेरि ए यो यस्तो कलेजबाट गरेको रहेछ भन्ने चाहिँ नहोस्। त्यही भएर कलेजको बारेमा चाहिँ अलिकति रिसर्च गरेर आउनुहोस्। र तपाईँको त्यो कलेजले अफर मगाउँदाखेरि कलेजको जस्तै त्यो अफरमा सँगसँगै जस्तै त्यो कोर्स सकेपछि त्यो कोर्समा तपाईँको कोअपहरू छ कि छैन, इन्टर्नसिपहरू छ कि छैन होइन, जब प्लेसमेन्टहरू छ कि छैन, यसको बारेमा चाहिँ तपाईँले एकदमै बुझेर आएको राम्रो हुन्छ है। र यो थियो हाम्रो सेकेन्ड पोइन्ट। सेकेन्ड पोइन्टमा चाहिँ तपाईँले के बुझ्नु पऱ्यो, तपाईँ क्यानाडामा कुनै पनि एउटा कलेज चुज गर्दै हुनुहुन्छ भने यस्तो टाइपको कलेज चुज गर्नुहोस् कि भोलिको दिनमा तपाईँलाई जब प्लेसमेन्ट, जब मार्केटमा जाँदाखेरि जब पाउन एकदमै सजिलो होस्, तपाईँको प्रोफाइल पनि एकदमै स्ट्रङ होस् र सँगसँगै तपाईँले स्कलरसिपहरू धेरै पाउनुहुन्छ होइन, अनि जहाँनिर गएर तपाईँको फी पनि कम होस्। यो कुराहरू बुझेर मात्र तपाईँ कलेज चुज गर्नु होला। होइन भने चाहिँ कन्सल्टेन्सीकै भरमा तपाईँ गर्नुभयो भने चाहिँ कन्सल्टेन्सीले जुन कलेजबाट कमिसन धेरै पाउँछ त्यही कलेज नै सजेस्ट गरिरहेको हुन्छ। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो है त। र अर्को भनेको चाहिँ तपाईँ क्यानाडा आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको क्यानाडाको बारेमा तपाईँले क्यानाडाको लको बारेमा तपाईँले बुझ्न एकदमै नेसेसरी छ। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा तपाईँ क्यानाडा आउँदै हुनुहुन्छ, अब यहाँको रुल्स रेगुलेसन होइन, यहाँ तपाईँको चाहिँ ल कसरी वर्क गर्छ, यहाँको ट्याक्सेसनहरू सिस्टमहरू कस्तो छ, इम्प्लोइमेन्टहरूको बारेमा कस्तो छ, इन्सुरेन्सहरूभित्र के के कभर हुन्छ होइन, यस्तो कुराहरू चाहिँ तपाईँले अलिकति नेपालबाटै रिसर्च गरेर आउनुभयो भने चाहिँ यहाँ आउँदाखेरि भोलिको दिनमा तपाईँलाई कन्फिडेन्ट वेमा चाहिँ तपाईँले के कुरा गर्दै हुनुहुन्छ भने तपाईँलाई अलिकति फिल हुन्छ नि, तपाईँसँग नलेज भएपछि तपाईँलाई अलिकति कन्फिडेन्स आउँछ नि त होइन। केही ल रुल्स रेगुलेसन यहाँको होइन पोलिसीहरूको बारेमा, यहाँको चाहिँ हुन्छ नि इम्प्लोइमेन्टहरूकोदेखि लिएर सबै कुराहरूको बारेमा चाहिँ तपाईँले अलिकति हल्का समरीमा युट्युबमा जति पनि भिडियोहरू पाइन्छ त्यो एकचोटि सर बुझेर आउनु होला। यसको एकदमै इम्पोर्टेन्ट पोइन्ट भनेको तपाईँले यहाँनिरको तपाईँको जब मार्केट एकदमै डाउन छ, स्पेसल्ली तपाईँ यो ओन्टारियो अनि हुन्छ नि डिफ्रेन्ट प्रोभिन्सहरूमा तपाईँको चाहिँ पहिलाको कम्पेयरमा अहिले जबहरू पाउन एकदमै स्टुडेन्टहरूलाई गाह्रो भइरहेको छ। त्यही भएर तपाईँ चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ नेपालमा जतिजना स्टुडेन्ट हुनुहुन्छ नि यहाँ आउने बित्तिकै तपाईँले काम पाउने भनेको एउटा रिफरको थ्रुबाट हुन्छ। साथीले काम गरिरहेको छ, ल यहाँ ओपनिङ भइरहेको छ, ल मैले काम गरेको ठाउँमा चाहिँ अर्को हायरिङ चल्न लाग्यो र यहाँ आइज होइन, अथवा चाहिँ तपाईँले चिन्नुभएको आफन्त कोही हुनुहुन्छ, ल यहाँ काम लगाइदिन सक्नुहुन्छ भने तपाईँको त्यसमा तपाईँको हुन्छ नि हायरिङ भइहाल्यो होइन। अब यहाँ तपाईँको चिनेको छ भन्दैमा तपाईँले यहाँ काम पाउनुहुन्छ भन्ने हुँदैन क्या। अब चिनेको त छ, चिनेको मान्छेले जस्तै त्यो कम्पनी थाहा हुनु पऱ्यो, त्यो कम्पनीमा ओपनिङ भइरहेको छ कि छैन, हायरिङ भइरहेको छ कि छैन, त्यो कुराहरू बुझ्नु पऱ्यो नि। तपाईँको चिनेको मान्छे छ भन्दैमा यहाँ जब मिलाइदिने भन्ने चाहिँ हुँदैन। तर तपाईँले चाहिँ के बुझ्नु पऱ्यो, नेपालमा हुन्जेलसम्म तपाईँले 15-16 लाख रुपियाँ चाहिँ तपाईँले कलेजको एउटा फीको लागि तिरिराख्नुहुन्छ भने त्यसमा 1 लाख रुपियाँ तिरेर तपाईँ यस्तो टाइपको स्किल सिक्नुहोस् कि भोलिको दिनमा तपाईँले यहाँ आएर त्यो स्किल सेल गरेर तपाईँले सुरुको दिनमा तपाईँले अर्न गर्न सकियोस् क्या। अब त्यो स्किल भनिराख्दाखेरि यहाँ जेको पनि लाइसेन्स चाहिन्छ, तपाईँलाई सेक्युरिटीको लाइसेन्स चाहिन्छ, होइन, तपाईँ जस्तै रेस्टुरेन्टमा सेफको लागि लाइसेन्स चाहिन्छ, सर्भको लागि छुट्टै लाइसेन्स चाहिन्छ, होइन, ड्राइभिङको त लाइसेन्स चाहिहाल्यो। त्यही भएर तपाईँ सुरुमा आउँदै हुनुहुन्छ भने चाहिँ जब मार्केटको बारेमा चाहिँ बुझ्नको लागि चाहिँ तपाईँले पहिला काम पाउनको लागि चाहिँ तपाईँले यस्तो टाइपको स्किल सिक्नुहोस् कि नेपालमा तपाईँले भोलिको दिनमा यहाँ आएर तपाईँ हुन्छ नि जब पाउनको लागि एकदमै हेल्प गर्छ। जस्तै तपाईँ कपाल काट्न आउँछ भने चाहिँ झासुसै होइन कि त्यो लाइक हुन्छ नि सबै टाइपको, जस्तै मिड फेड, लो फेड यस्तो यस्तो हुन्छ नि, सबै मजाले चाहिँ मजाले कैँची सैँचीहरू चलाउन सक्ने एकदमै प्रोफेसनल भएर चाहिँ तपाईँ अलिकति 5 महिना 6 महिनाको ट्रेनिङ लिएर गर्नुहोस्, होइन। अब एट the end तपाईँले जस्तै त्यो स्किल त खेर गएन नि त, तपाईँले जति इन्भेस्ट गर्नुभयो त्यो पैसा त्यो काम सिक्नको लागि एट the end तपाईँले यहाँ आएर हुन्छ नि तपाईँले कामै नपाए पनि त्यो एउटा स्किल हो। स्किल त भोलिको दिनमा तपाईँले कता न कता काम पाएपछि तपाईँले गर्न सक्यो नि त। त्यही भएर कफी बनाउने, तन्दुरी बनाउने, यो खानासाना बनाउने के के कुरा हुन्छ नि सिकेको राम्रो। स्किल भन्ने कुरा भोलिको दिनमा कतै न कतै युज भएकै हुन्छ। यो थियो हाम्रो जब मार्केटको बारेमा भयो। तपाईँ जब मार्केटको बारेमा क्यानाडाको केसमा चाहिँ तपाईँले सुरुमा आउँदाखेरि चाहिँ काम गर्नुपर्ने एकदमै ग्राउन्ड लेभल जब हो। तपाईँ नेपालमा छँदाखेरि तपाईँ ठुलो कम्पनीमा बसेर काम गरे पनि यहाँ चाहिँ तपाईँलाई एकदमै तपाईँको हुन्छ नि लाइसेन्स खोज्छ, तपाईँको नेपालको सर्टिफिकेटहरू चाहिँ यहाँ खासै बिक्री हुँदैन। त्यही भएर तपाईँले यहाँ आएर चाहिँ अब जेको लागि पनि लाइसेन्स खोज्छ, त्यो कुरा चाहिँ एकदमै तपाईँको माइन्डमा राख्नु होला। र एकदमै इम्पोर्टेन्ट अर्को पोइन्ट भनेको तपाईँ क्यानाडा आउँदै हुनुहुन्छ 2024, 2025 है। अब यहाँ आउँदाखेरि चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट कुरा भनेको तपाईँको माइन्डसेट एकदमै स्ट्रङ हुनुपर्छ। तपाईँ यहाँनिर चाहिँ केही पर्पोजले आउनुपर्ने हुन्छ। तपाईँको जस्तै भोलिको दिनमा चाहिँ एउटा पाथवे तपाईँले सेट गर्नुपर्ने हुन्छ। म ग्रेजुएसन पछि यो गर्छु, त्यसपछि यो गर्छु भन्ने कुराहरू चाहिँ स्टेप बाई स्टेप हुनुपर्छ। जस्तै अब हामी नेपालमा चाहिँ गर्दै जाने हो, अब होइन कुनै एउटा पोइन्टमा लाइफले कता डोराउँछ भन्ने हुन्छ नि त, होइन। अब त्यो कुरालाई चाहिँ यहाँ तपाईँको यहाँको सिचुएसनमा अलिकति वर्क गर्दैन। भोलिको दिनमा तपाईँ अब ग्रेजुएट गर्नु होला, ग्रेजुएट भएपछि तपाईँले त्यो फिल्डमा काम पाउनु भएन भने होइन, त्यो जतिको नरमाइलो केही पनि हुँदैन। तपाईँले सधैँभरि यहाँ लेबर वर्क नै गरेर बिताउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ अलिकति माइन्डसेट के हुनु पऱ्यो भन्दाखेरि चाहिँ ल म यो कोर्समा आउँछु, यो कोर्सको चाहिँ स्कोपहरू यो यो छ र भोलिको दिनमा चाहिँ मैले यो ठाउँबाट म यति अर्निङ गर्न सक्छु, यसको लागि चाहिँ यो यो फिल्डहरू छ भनेर चाहिँ तपाईँ अलिकति रिसर्चहरू गरेर राइट टाइपको कोर्सहरू लिएर चाहिँ तपाईँ आउनुहोला भन्न चाहन्छु है। भोलिको दिनमा कामहरू खोज्न जाँदै गर्दाखेरि तपाईँलाई एकदमै चाहिने भनेको कम्युनिकेसन स्किल, होइन। एकदमै हामी साई नेचरको हुन्छ। जस्तै अब इङ्ग्लिस बोल्न एउटा कुरा, अब अर्को इन्भाइरोमेन्टमा जाँदाखेरि इङ्ग्लिस फ्लुएन्सी अलिकति बिग्रिरहेको हुन्छ, होइन। नयाँ ठाउँमा एडप्ट पनि गर्नु पऱ्यो, सबै कुराहरू गर्दाखेरि हाम्रो त्यस्तो बानी हुँदैन, होइन। त्यही भएर यहाँ चाहिँ साई भन्ने कुरा चाहिँ नेपालमै छोडेर आउनुहोस्। यहाँ चाहिँ तपाईँले जे आउँछ फेस गर्ने हो, जे कुरा पनि आउँछ तपाईँले यहाँ गएर फेस गर्छु हुन्छ नि, एउटा स्ट्रङ माइन्डसेटले चाहिँ ल आजको दिनमा काम नपायो भने भोलिको दिनमा काम पाइन्छ, होइन। त्यस्तो टाइपको माइन्डसेट बनाउनुहोस्। घरमा फ्यामिली प्यारेन्ट्सहरू कोही हुनुहुन्छ भने चाहिँ सुरु सुरुमा गाह्रो हुन्छ यताउता कन्भिन्सहरू गराउने। यो चाहिँ तपाईँको यहाँ आउने बित्तिकै तपाईँको चाहिँ काम पाउँछ भन्ने ग्यारेन्टी हुँदैन, होइन। अब यस्तो कुराहरू चाहिँ सोसल स्किलहरू, कम्युनिकेसन स्किलहरू, होइन, तपाईँ चाहिँ अब युट्युबमा हेर्नुहोस्, रिसर्च गर्नुहोस्, होइन। सबै कुराहरू प्र्याक्टिस नै हो, प्र्याक्टिस गर्दै जानुहोस्, अवश्य भोलिको दिनमा काम पनि पाइन्छ। र यो चाहिँ हाम्रो एकदमै पाँचवटा इम्पोर्टेन्ट पोइन्टहरू थियो। तपाईँ क्यानाडा आउँदै हुनुहुन्छ भने चाहिँ यति कुरा चाहिँ एकदमै ध्यान दिनु होला। धन्यवाद।